प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ हुने हिन्दूहरूको महान पर्व बडा दशैं आइतबारदेखि सुरु हुँदैछ। यस दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यसै दिन दुई महत्त्वपूर्ण कृत्य सम्पादन गरिन्छ। पहिलो कृत्य यस दिन जमरा राखिन्छ भने अर्को कृत्य यसै दिन घटस्थापना गरी देवी देवताको आह्वान पनि गरिन्छ। यस दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर आदि ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ छरिन्छ। जौलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिन्छ। माता भगवतीलाई पनि मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकोले भगवतीलाई खुसी पार्नको निम्ति जमरा उमार्ने प्रचलन प्रारम्भ भएको हो। यस पालिको घटस्थापनाको साइत बिहान 11:29 शुभ रहेको छ। घरको पूजा कोठा या अन्य पवित्र स्थानमा माटोको विशुद्ध जलपूर्ण घडा अर्थात् कलशको वरिपरि 9वटा देवीको प्रतिमूर्ति अर्थात् प्रतिमा स्थापित गरी घडाको वरिपरि जौ पनि छरिन्छ। अनि जलपूर्ण कलशमा पञ्चपल्लवको पात चढाई अनन्त शक्ति स्वरूपा महाकाली, संहार, महालक्ष्मी, सुरक्षा र महासरस्वती सृष्टिको पञ्चोपचार अथवा षोडशोपचारले पूजा आजा गरिन्छ। बडादशैंको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। घटस्थापनादेखि घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। घटस्थापनाको बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठामा विधिपूर्वक राखेर त्यसमाथि जौ छरिन्छ। यसलाई जमरा राख्ने पनि भनिन्छ। जौको अङ्कुर भगवती दुर्गाको प्रिय वस्तु भएकोले जौ छरी भगवती दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सँगै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। घटस्थापनाको दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले सो दिनलाई घटस्थापना भन्ने गरिएको हो। सो दिन स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिनमा भगवती दुर्गाको प्रसाद ग्रहण गरिन्छ। भगवती दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा हिन्दू समाजमा रहेको छ। भगवती दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकका रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायत राक्षसलाई वध गर्न लिएका नौ रूपको दुर्गापक्षका अवसरमा विशेष पूजाआजा र आराधना हुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा उल्लेख भएको छ। यसका अतिरिक्त घट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। उपर्युक्त दिन घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवीदेवता, तीर्थ, पावनतम नदी नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नौ दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ।
प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चम स्कन्दमातेति षष्ठ कात्यायनीति च, सप्तम कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। दुर्गा देवीले आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै पूजा आराधना गर्ने शास्त्रीय विधान छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको भनी शास्त्रीय रूपमा प्रमाण उपलब्ध छैन। यो मानव मात्रको कल्याणका पक्षमा काम गर्ने शक्तिको प्रतीकका रूपमा मनाइन्छ। यस पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउनु पर्छ। भगवती दुर्गाको प्रतीकका रूपमा घटस्थापनाको दिनदेखि महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी 9 कन्याको पूजा गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिका हुनुपर्ने शास्त्रीय विधान रहेको छ। बडादशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्र्याइन्छ भने महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेले शक्तिपीठमा बलिसहित विशेष पूजा अर्चना पनि गर्ने गर्छन्। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। घटस्थापना गरेर राखिएको जमरा कोजाग्रत पूर्णिमाकै दिन चोखो स्थानमा लगी विसर्जन गरिन्छ। पूर्णिमाका दिन धनधान्यकी प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई ऐश्वर्य प्राप्तिको कामना गरिन्छ। यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धन धान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास रहेको छ। घटस्थापना गर्ने विधि। लिपपोत गरी चोख्याइएको शुद्ध स्थान अथवा मन्दिरमा घटस्थापना गर्नुपर्छ। प्रारम्भमा दीप, कलश, गणेश पूजन गरी माटो वा बालुवा माथि भगवती दुर्गाको आह्वान गर्न जौ, मकै आदि छरी त्यसको बीच भागमा भगवती दुर्गाको घडा अर्थात् कलश स्थापना गर्नुपर्छ। थालीमा देवी यन्त्र वा अष्टदल कमल बनाई दुर्गा यन्त्र बनाएको थालीलाई घडामाथि राखेर त्यसमा सुनको, चाँदीको वा अन्य कुनै धातु निर्मित देवी प्रतिमालाई प्राण प्रतिष्ठा गरी स्थापना गरेर आवरण पूजा सहित भगवती दुर्गाको पूजा प्रारम्भ गर्नुपर्छ। यसै विधिलाई घटस्थापना भनिन्छ। यसपछि भगवती दुर्गाको जप, सप्तशती पारायण गर्ने गरिन्छ। यो शक्तिको उपासना गर्ने विशेष अवसर भएकाले श्रीमद् देवी भागवतको अनुष्ठान पनि प्रारम्भ गर्न सकिन्छ। नवकन्या मध्ये प्रथम कन्याको पूजा, शैलपुत्री भगवतीको विशेष पूजा तथा दर्शन आदि गरिन्छ। यही दिन सामाजिक तथा राष्ट्रिय स्तरमा पनि देवीको मूर्ति स्थापना गरी दुर्गा भवानीको आराधना गरिन्छ। पूजनीया जनैर्देवी स्थाने स्थाने पुरे पुरे, गृहे गृहे शक्तिपरै ग्रामे ग्रामे वने वने। स्नातय प्रमुदितैर्हृष्टैर्ब्राह्मणै क्षत्रिय नृपय वैश्यय शूद्रैर्भक्तियुक्तैर्म्लेच्छैरन्तैश्च मानवय। नवरात्रमा सबै मानवले देवीको पूजा गर्न सक्छन् र सबैले गर्नु पनि पर्दछ। नवरात्रको पूजापाठ नित्य भएकाले नगर्दा दोष लाग्छ भने गर्दा विशेष फल प्राप्ति हुन्छ। नित्य कर्म जस्तै नियमित पूजापाठ गर्नुपर्छ। कुनै तिथि क्षय भएको भए कुनै दिन दोहोर्याएर उक्त तिथिको पूजा समेत पुरा गर्नुपर्छ।